छोडेर कति कति सालमा काठमाडौँ छिर्नु भएको छ?
56मा, 57मा पोखरा गएँ। 57, 58, 59 पोखरामा ब्याचलर सकेर अनि 59को अन्तिम अन्तिममा।
तपाईँ ब्याचलर सकेर काठमाडौँ काठमाडौँ आउनुभयो?
काठमाडौँ। हजुर।
ओके, त्यो त्यहाँ बसुन्जेलसम्म, जस्तो पोखरासम्मकै कुरा गर्दाखेरि अहिले चाहिँ त्यो एउटा साथी सर्कल चाहिँ माथिल्लो लेभलमा पुगेपछि, जस्तो ब्याचलरहरू प्लस टूहरूमा पुगेपछि चाहिँ अलिकति गाउने खालकोहरू नै थियो कि?
हजुर। नै, त्यो के भयो भन्नुहुन्छ भने त्यही प्लस टू पढेँ नि म कुमारवतीमा। प्लस टू पढ्दाखेरि अलिकति त्यो अलिकति निडर स्वभाव अनि साथीभाइ साथीभाइ बिचमा चाहिँ त्यो आउन थाल्यो कि अब अलिकति दकस मान्ने, डर मान्ने त्यो स्वभाव हराउँदै गयो। अनि गुनगुनाउँदाखेरि ओहो यसले खतरा गाउँछ भन्थे साथीहरू, म त्यस्तो खतरा त गाउँथिनँ। त्यही पनि अब नजानेको भिडमा अब एउटा अलिअलि गीत गाउँदाखेरि अब जान्ने नै उहाँहरूले राम्रै सम्झिनुहुन्थ्यो, मलाई राम्रै मान्नुहुन्थ्यो। वास्तवमा उहाँहरूले उहाँहरूकै प्रेरणा, उहाँहरूकै हौसला, उहाँहरूकै साथ मलाई लाग्छ कुमारवती क्याम्पसमा 11-12 कक्षा पढ्दा उहाँहरूले वा खतरा रमेश नभन्दै अब मलाई त्यो भूत पनि चढ्थेन। त्यस पछाडि रेडियो नेपालमा म पोखरा रेडियो नेपाल क्षेत्रीय प्रसारणमा गएर देउराली भन्ने कार्यक्रममा एउटा गीत गाएँ। अनि आलीमा बसेर मैले गीत गाएको थियो, के गीत गाएको थिएँ भने घर त मेरो कोइला पानी हो कि घर त मेरो कोइला पानीमा बाँचुन्जेल सुख पाइन यो जिन्दगानीमा टाइपको गीत गाएको थिएँ।
त्यो चाहिँ
अनि आलीमा अब आफैले लेखेर लोकगीत गाएको थिएँ। अनि आलीमा त्यतिखेर त अब यो एफएम भन्ने टेलिभिजन भन्ने अलिक कम नै थियो नि त, हजुरको 57 के 55-56मा त थिएन नि त। अनि त्यस पछाडि आलीमा धान गोड्ने आमाहरू, गाउँका आमाहरू, पसलमा रेडियो सुन्ने आमा दिदीबहिनीहरू त्यो गीत सुनेर रमेश भट्टराईले गीत गायो भनेर सुनेर अनि मिलमै आएर धेरै प्रशंसा बटुलियो, धेरै रुनु, मेरो गीत सुनेर रुनुभयो अरे, अलिकति दुःखको गीत गाएको थिएँ। अनि उहाँहरूलाई चाहिँ अब आफूले चिने जानेको मान्छे रेडियोमा गीत गायो भन्दा त्यो खुसीले पनि रुनुभयो। अनि त्यस पछाडि एक किसिमको कलाकारितामा लाग्छु, अब मैले कलाकारितामा जम्छु होला, सक्छु होला भन्ने हिम्मत आयो। अनि त्यस पछाडि म तिलक मल्लको असाध्यै फ्यान, परिवेश ब्यान्ड, हरेक गीत परिवेश ब्यान्डका गीत गाउँथेँ, सबै साथीहरूलाई चकित बनाउँथेँ परिवेश ब्यान्डका गीत गाएर। अनि तिलक मल्ल दाईलाई पनि सुनाएँ, रेडियो नेपालमा गएर भेटेँ, पोखरा गएर, ल आऊ पोखरातिर आऊ नि त, मैले सकेको हेल्प गर्छु भन्नुभयो। अनि पोखरामा स्टुडियो पनि थियो नि त, गीत रेकर्ड गर्ने स्टुडियो। अनि त्यो भएर सबै कुराले सजिलो पनि हुन्छ होला कि भनेर अनि त्यसपछि पिएन क्याम्पस जोइन गरेँ। सोचे जस्तो त भएन, तर त्यहाँको बसाइमा पहिलो एल्बम चाहिँ निक्लियो।
त्यहीँ पोखराबाटै?
हजुर, पोखराबाटै 59 सालमा पोखरामै रेकर्ड गरेर त्यो एल्बम त्यहीँबाट रिलिज गरेर अनि 59 सालमै त्यो एल्बम रिलिज भयो। 59 सालमै म काठमाडौँ प्रवेश गरेँ।
काठमाडौँ ठ्याक्कै छिर्नुको उद्देश्य चाहिँ के थियो?
कलाकार हुन। त्यो पोखरा पनि मोफसल नै रहेछ। कलाकारितामा लाग्छु भन्ने मान्छेलाई पोखरा पनि मोफसल नै रहेछ। अपर्च्युनिटीहरूको लागि चाहिँ काठमाडौँ नै आउनुपर्ने अवस्था त्यतिखेर देखियो।
काठमाडौँ आउनुपर्ने,
किनभने क्यासेट वितरण गर्ने, गीत रेकर्ड त गरियो, क्यासेटको बजार व्यवस्थापन गर्नका लागि त क्यासेट कम्पनी खोज्न पऱ्यो, त्यसको लागि यहीँ आउनु पऱ्यो होइन। अब यहाँ कति गल्ली डुलियो, अब कति दुःख पाइयो त्यो पहिलो एल्बम निकाल्न, त्यो सीमा नै छैन कि त्यो त।
त्यहाँ उता पोखरामा निकालेको चाहिँ कतिवटा गीत थियो?
पहिला एउटा गीत रेकर्ड गरेँ, सुपर हिट भयो। मेरो आदरणीय दर्शकहरू, श्रोताहरू पनि अहिले सुन्दा अचम्म मान्नुहुन्छ होला। मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन, मैले तिम्रो साथ पाउन सकिन। मेरो जीवनको पहिलो रेकर्डेड गीत हो यो।
यो तपाईँको हो?
हजुर, मैले सुरुमा आंशिक सफलता मिल्यो। यही गीत फेरि पछि 2067 सालमा फेरि रिरेकर्ड गरेँ। अन्जु लेडिज फिमेल भर्सनमा अन्जु पन्त दिदीले पनि गाउनुभयो, मेल भर्सन मैले गाएँ। पछि आएर चाहिँ व्यापक रूपमा चर्चा पायो, हिट भयो।
सुपर डुपर
र मेरो जीवनमा पहिलो रेकर्ड गरेको गीत यही हो।
जीवनकै पहिलो रेकर्डिङ?
मेरो जीवनकै पहिलो रेकर्डेड गीत।
यो शब्द कसको हो?
मेरो आफ्नै शब्द, शब्द सङ्गीतै मेरो।
ओके।
शब्द कोर्थेँ, अब सङ्गीतै मेरो हो। अब त्यो सङ्गीत भन्ने कुरो गिटार बजाएर हार्मोनियम बजाएरै सङ्गीत हुन्छ भन्ने कुरा म किन मान्दिनँ भने सङ्गीत भन्ने कुरा भावना।